कुनै ठुलो कुरा त होइन रहेछ यो देशमा मन्त्री प्रधानमन्त्री भन्ने त, जो पनि हुँदो रहेछ त। यसको लागि यत्रो रडाको अब यस्तो स्थिति हो। यो खतरा छ क्या भाइ तेरिका। यो अब भोलिका आन्दोलनहरूले त्यो भयो भने पनि अनौठो हुँदैन। उज्यालोको देवता कुलमानलाई केटाहरूले बर्बाद गर्ने भयो यो देशलाई। सर्वोच्च अदालत पालमा चाहिँ चलिरहेछ।
चलिरहेछ।
अब यो त देशभरिको स्थिति छ भनेपछि हामी त फुटपाथमा आयौँ नि। जेनजी पक्ष चाहिँ किन जाँचबुझको पक्षमा नगएर यो परम्परावादी सरकारको झोलातिर ऊ किन जान्छ त? यसको मलमपट्टि त जेनजी सरकार,
खै त त्यो जेनजी भन्ने छैन बाटामा।
पीडा नै त्यही हो क्या। अहिलेको रोदन नै त्यो। सानो एउटा करेर आएछ नि विराटनगरको भाइ, त्यसलाई प्रधानमन्त्री बनाइदिनुपर्छ।
त्यो भाइ,
That is the only way. नेता पल्टिनु राम्रो होइन के साथी हो। तपाईँहरूले बढ्तै गर्नुभयो र फल हामीले भोग्यौँ, सबै तपाईँहरूले गर्दा भएको हो। त्यसपछि कथाले अर्कै रूप लियो। यो खेल केपी ओलीको सरकार ढाल्नेमा मात्रै सीमित थियो। यसको निष्कर्ष यही हुन्छ।
यसको पर्दा पछाडिका खेलाडीहरूको परिचय कहिले खुल्छ कि खुलिसकेको छ डाक्टर साहब?
खुल्ला जस्तो लाग्दैन, किनभने यो वीरेन्द्रको वंश विनाश जसरी भएको छ त्यही मोडलमा यो काण्ड भएको छ। अन्तरिम सरकारलाई चाहिँ असफल पार्ने प्रपञ्च सुरु भइसक्यो भनेको छ प्रचण्डले, भनेपछि त उनले बनाएको रहेछ यो सरकार। अब वैधानिक प्रक्रियाबाट भएन, जुनसुकै प्रक्रियाबाट भए पनि केपी ओली लखेट्नुपर्छ। यो प्रोजेक्टले काम गरेको देखिन्छ यहाँ। म त जेनजी भनेको जेनजी नै होला भन्ने पर्यो मलाई। जेनजी भनेको त खेलो मेलो रहेछ। विद्या भण्डारी अहिले कुन हैसियतमा छिन् त्यहाँ? आगो लगाउने मध्येमा यिनी पनि एउटी हुन्। त्यहाँ हुन्न के, त्यो प्राली हो देउपाको, त्यो प्राली हो ओलीको, हुन्न त्यहाँ।
त्यहाँ जिद्दी गर्नुको अर्थ छैन।
के अब कुट्छन् भने त्यहाँ श्रृङ्खला खतिवडाले त्यो कुरा भनिसकिन्। कतिपय लाचारहरू चाहिँ अहिले पनि बोल्दैन, आफ्नो घर जलिरहेछ गुणगान गाएर हिँडिरहेको हुन्छन् बाबुराम जस्तो। ती चाहिँ कसरी भन्न सक्छन् त्यो चाहिँ मैले बुझिनँ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, एउटा ओली सरकार विस्थापित गर्नका लागि मात्रै यत्रो बवन्डर र हिंसा क्षति हो भने त यो त गम्भीर किसिमको प्रश्न भएन जेनजीको आन्दोलनमाथि डाक्टर साहब?
त्यो त उनीहरूले नै भन्नु पर्यो, हामीले भन्ने कुरा हो र।
यो सेनाको मौनता पनि त गम्भीर हुन्छ होला नि त त्यस्तो अवस्थामा त।
त्यो पनि त उनीहरूले भन्नु पर्यो, हामीले भन्ने कुरा भएन नि। त्यो के भन्ने?
भन्दैछन् मान्छेले, आज नारायणमान बिजुक्छेले भने सिंहदरबारभित्र आगो लगाउने काम सेनाले नै गरेको हो भनेका छन् उनले।
त्यो त डरलाग्दो भयो भाइ, फेरि महावीर पुनको कथा दोहोरियालाई यस्तो प्रश्न नगरौँ है।
होइन, सार्वजनिक कार्यक्रममा बिजुक्छेले भाषण गरेका छन्।
होइन, उनी त बिजुक्छे हुन् भन्न सक्ने भए, हामी त भन्न सक्ने भएन नि त।
यसको पनि सत्यापन हुनुपर्छ होला नि, सेनामाथि पनि अध्ययन हुनुपर्छ होला
होइन, अब त्यो भन्न सकिन्छ त भनेको नि।
भने बिजुक्छेले।
उनी त हिम्मत थियो भने हामी भन्न सक्छौँ त भने, सानो मान्छेले त ठुलो कुरा गर्न सकिँदैन नि त। उनलाई पो भक्तपुरमै आगो लाउन सजिलो छैन होला र भने, म त घटेकोलामा बाँच्दिनँ नि त्यो भनेर बाँच्छु। अहिले त त्यहाँ आयो नि त चिज।
बिजुक्छेको त्यो भनाइलाई के भन्नुहुन्छ?
म तटस्थ बस्न चाहन्छु, किनभने फेरि महावीर पुनलाई यसो भन्यो भनेर अर्को थरीले हावा लगाइदिएला फेरि। त्यस्तो नै छ अहिलेको चलन त।
सेनाको भूमिका बाहेक सिंहदरबार आगो लाउन अरूले सक्दै सक्दैन भने उनले।
म केही भन्न सक्दिनँ यसमा।
यसमा मौनता नै उपयुक्त हो डाक्टर साहब।
होइन, अब सेनाले आगो लगायो होला भनेर कसरी विश्वास गर्न सकिन्छ? उसको मौनता रहस्यमय छ, त्यो कुरा हो, त्यति चाहिँ भन्न सकिन्छ, बाँकी त भन्नै सकिँदैन नि। कसरी भन्ने भनेको भोलि घरमा आगो लागिहाल्छ। घरमा आगो पनि कसरी लाग्छ भने त्यो विश्वप्रकाशको छोरीले भने जस्तो, मेरो बाउले गल्ती गरेको थियो होला माने, मैले त केही पनि गल्ती गरेको थिइनँ नि त। त्यो घर त सबैको हो नि। जस्तो झलनाथले फटाइ गरेको थियो होला माने, तर रवि लक्ष्मीले त केही पनि आज एउटा हात गइसक्यो,
हात काट्नु पर्यो, अझै पनि स्वास्थ्य अवस्था खतरामुक्त छैन भन्ने छ, जटिल छ स्वास्थ्य अवस्था उहाँको भन्ने छ।
पुग्दैन क्या त्यतिले, त्यतिले हुँदै हुँदैन। त के दोष थियो त उनको? त्यहाँ आयो नि चिज अहिले।
जिउँदै घरभित्र मान्छे हुँदा हुँदै आगो लाउने यो कस्तो पाशविक ढङ्गको घटना घट्यो डाक्टर साहब। यो
अब शरद सिंहको वाइफमा पनि यही भएको भन्ने छ। अब एकदम खराब एउटा ट्रेन्ड पस्यो नि त अब, अनि बोल्न सक्ने त स्थिति नै छैन। अनि कसरी बोल्ने त, किन बोल्ने त भन्ने कुरा आयो। राम्रो हुन्छ भने लौ न त भनेर अलिअलि जोखिम लिए मानिसहरूले।
यस्तो नृशंस घटनाको योजना बनाउने पर्दा पछाडिका मान्छेहरू त छानबिनमा पर्नुपर्ने हो नि डाक्टर साहब, होइन?
योभन्दा नृशंस हो नि वीरेन्द्रको वंशविनाश। राष्ट्रिय दृष्टिकोणले अहिले नृशंस हो, त्यो कुरा सही हो, तर एउटा विरासतको दृष्टिकोणले त वीरेन्द्रको वंश विनाश पनि सानो होइन नि त। त्यस्तो त पचेर गयो, किनभने परम्परै पचेर जानेछ। कोतपर
एउटा ओली विदा गर्नका लागि यत्रो हुनार युवाहरूको जीवन गएको होइन नि त, यसको आन्दोलनको मर्म त्यो होइन नि, होइन? के हो यो आन्दोलनको ठ्याक्कै मर्म?
ओली सिद्ध्याउने हो, यसको मर्म यति हो।
होइन, डिजाइनरहरूको त्यो होला, तर आन्दोलनमा सहभागी युवाहरूको मर्म के हो डाक्टर साहब? यो आन्दोलन केमा केन्द्रित थियो तपाईँको दृष्टिमा?
होइन, मेरो दृष्टिमा ओली सिद्ध्याउनु थियो, अहिले परिणामले त्यो देखायो।
यी जेनजीको पनि त्यही हो।
उनीहरू त कन्फ्युजमा थिए बिचरा, उनीहरूले त यो जम्मै हामीले होइन भनि नै सके नि। जस्तो अघिल्लो दिन हो कि त्यही दिन हो एउटा घोषणा भएको छ जेनजीको तर्फबाट, त्यस दिन के के गर्ने भन्ने चाहिँ उनीहरूको प्रोजेक्ट नै रहेनछ, के के नगर्ने भन्ने मात्रै रहेछ। नगर्ने अन्तर्गत फुल बिरुवा नबिगार्ने, ढुङ्गामुढा नगर्ने, यस्तो हुलुजत नगर्ने, अशान्ति नगर्ने, नगर्ने मात्रै रहेछ नि त त्यस दिन, तर गर्ने मात्रै भयो, परिणामले चाहिँ गरेको मात्रै देखायो।
नमार्ने, ढुङ्गामुढा नगर्ने,
अनि यो कसले गर्यो त,
यसको सत्यापन हुन्छ होला तपाईँको विचारमा?
कसरी हुन्छ भनेको?
छानबिन हुन्छ, बनाउँछौँ छानबिन समिति भन्दैछिन् सुशीला कार्की।
अब त्यो एउटा औपचारिकता मात्रै हुन्छ बनाए पनि, किनभने हामी क्रोनोलोजी हेरौँ न, कैयौँ छानबिन आयोग भने नि त। पछिल्लो पटक त्रिवीको त्रिताल आयोग बन्यो, त्यसलाई निष्प्रयोजनशील यिनै ओलीले बनाइदिए। 500 रोपनी जग्गा त्रिवीभित्रको खाइसकेको छ, यिनकै कार्यकर्ताले खाएको हो त्यो। त्यसकारण त्यो रिपोर्टै हरायो, त्यो रिपोर्टै छैन। लाल आयोग, त्यो कैलालीको हत्याकाण्ड कता गयो कता गयो। अब अफ्ताब आलमले के गरेको त्यहाँ, त्यो आयोग पनि बनेन क्यारे। त्यसपछि त्योभन्दा अगाडि चाहिँ रायमाझी आयोग यो 62-63को क्षतिका लागि भएको थियो, त्यो पनि एक्सनमा आएन। त्योभन्दा पहिला चाहिँ मल्लिक आयोग 46-47को आन्दोलनलाई जाँचबुझ गर्न बनेको आयोग थियो। अब अहिले के आयोग बन्छ, के गर्छ र त्यसले गरे पनि एउटा मरेको लाचार चाहिँ न्यायाधीशलाई लगेर गठन गरिदिन्छन्, आफ्ना दुईवटा कार्यकर्ता त्यहाँ राखेर अनि जाँचबुझ गरिदिन्छन्। अनि त्यति बेलासम्म सरकारको कार्यकाल सकिन्छ, त्यो जनताले पनि यो सब कुरा बिर्सिन्छन्, कथाको अन्त्य हुन्छ। यही छ परम्परा, फेरि त्यही हुन्छ। अब यो हुन नदिने कि दिने, यो परम्परा तोड्ने कि नतोड्ने, हाम्रो अपेक्षा जेनजीसँग चाहिँ त्यो थियो। त्यसपछि हामीले के भयो भन्यो भने जेनजीकै नेतृत्व र पहल कदमीमा अहिलेको अन्तरिम सरकार बन्यो। मैले त रोड म्यापै दिएको थिएँ नि, यो संविधानलाई स्थगनमा पठाइदिनुपर्छ, अन्तरिम संविधान खडा गर्नुपर्छ, अन्तरिम सरकार बनाउनुपर्छ र मार्गदर्शन चाहिँ मार्गचित्र चाहिँ निर्दिष्ट गरिनुपर्छ मैले भनेको थिएँ। उहाँ त यही
संविधान नै जिउँदैछ भन्दै अगाडि आए
जिउँदैछले मानेन नि, प्रधानमन्त्रीले यो संविधानप्रति शपथ खान्छु भनिसकेपछि त केही भएको छैन नि अहिले यहाँ त।
भनिसकेपछि त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका खरानी भयो, अदालत खरानी भयो, संसद खरानी भयो, सबै कुरा खरानी भए, ब्युरोक्रेसी पनि खरानी भयो, सिंहदरबार प्रशासकीय इकाइ पनि समाप्त भयो, तर संविधान जिउँदैछ भन्छन्।
तर संविधान जिउँदैछ, सबभन्दा ठुलो कुरा त संविधान हो यिनीहरूलाई, त्यो छँदैछ।
यो कसरी यस्तो सम्भव जिउँदैछ भन्न सकेका हुन् डाक्टर साहब?
शपथ खाइसक्यो प्रधानमन्त्रीले, बाबा यस्तो डिस्कसन गर्नुको केही अर्थै हुँदैन। मैले त्यो के भनिछिन् यिनले भनेर सुने, त्यसो भनेको रहेछ, यो संविधानको नाममा म शपथ खान्छु, सक्यो नि। अनि किन दलहरूले टाउको उठाए, किन यस्तो भए भन्छन् फेरि सडकका चाहिँ।
तर संसद विघटन भयो, संविधान सम्मत भएन। यदि यही संविधान अन्तर्गत उनी शपथ खान तयार भएकी हुन्, शपथ खाएकी हुन् भने त संसद पुनर्स्थापना गर्नुपर्छ होला नि अब उनले, होइन?
अब भोलिका आन्दोलनहरूले त्यो भयो भने पनि अनौठो हुँदैन। त्यसै कारण अमरेश
यो संविधान मान्छु भन्ने सुशीलाले त संसद विघटन गर्ने हैसियत राख्दिनन् नि त।
अब त्यो जेनजीले भन्नु पर्यो, हामीले किन भन्ने, हामी त तटस्थ हौँ, हामी त एउटा समीक्षा मात्रै गर्ने हौँ। त्यसकारण मेरो जोड थियो जेनजीले भन्नु पर्यो नि।
कृष्ण सिटौलाले भने संसद विघटनले संविधान छेद विच्छेद भएको छ, यस्तो अवस्थामा संविधान को रक्षा हुन सक्छ या निर्वाचन हुन सक्छ भन्ने कुरा एकदमै सम्भावना कम छ भन्ने खालको उनले संविधान छेद विच्छेद भएको स्थिति हो भन्ने तर्क अगाडि सारेका छन्।
हामी
के भन्नुहुन्छ डाक्टर साहब?
को हुन् र कृष्ण सिटौला? राष्ट्रपतिले बडो जुक्तिबाट यो व्यवस्था ल्याइएको छ भनिसकेपछि को कृष्ण सिटौला के हुन्, के छ र कृष्ण सिटौलाको हैसियत? यो हुन प्रचण्डको कुरा यहाँ मिल्दैछ। निर्वाचन हुन नदिने, अन्तरिम सरकारलाई चाहिँ असफल पार्ने प्रपञ्च सुरु भइसक्यो भनेको छ प्रचण्डले। भनेपछि त उनले बनाएको रहेछ यो सरकार त,
अन्तरिम सरकारको स्वामित्व उनी लिन खोजिरहेछन्, लिइसके भनौँ न, भनिसके।
मैले नै प्रधानमन्त्री बनाएको भनिसके।
राष्ट्रपति र सेनापतिसँग मैले रातभर कुरा गरेर यो गरेको, उनलाई बनाएको भन्दैछन्।
अनि कृष्ण सिटौलाको रोदनको के अर्थ हुन्छ? यो कृष्ण सिटौला, शिखर कोइराला यी छन् नि फटाहरू। हिजो आजको विद्या भण्डारी, आजको परिवेश ल्याउने यिनीहरू नै होइनन्। आजको परिवेश ल्याउने को? यो उत्तेजना बढाउने को?
यिनीहरूको गलत भूमिका हो नि त। पार्टीभित्र सही भूमिका खेल्नुपर्छ, पार्टीभित्र सही भूमिका नखेल्ने। यहाँ मेरो अस्ट्रेलियाबाट एउटा आइरहेछ, यो अस्ति पनि भनिदिनु भनिरहेको थिएँ, अस्ति भन्न बिर्सेछु। यो सबै बिगार्ने प्रकाशमान र चाहिँ विमलेन्द्र निधि हुन् भनिरहेको छ। यदि उनले सही भूमिका खेलेर शेखर कोइरालाको नेतृत्वमा हिजो गरिदिएको भएदेखि ती नै पुस्तान्तरण भइहाल्थ्यो, यो स्थिति नै आउने थिएन। डाक्टर साहब यो जसरी पनि भनिदिनु है भनिरहेको छ मलाई, यहाँ नामै भनिदिनु पाए राम्रो। विवेक गर्तौला अस्ट्रेलिया। यो सबै विमलेन्द्र निधि र प्रकाशमान सिंहको फटाइको कारणले भएको। डाक्टर साहब जसरी पनि भनिदिनु होला भनेको थियो मलाई। उनीहरूले हिजो चाहिँ त्यो एउटा मिल्छ पनि, शेखर कोइराला आफैमा त अविश्वसनीय मान्छे हुन्, लेकिन यो एउटा प्रश्न त हो नि,
या यत्रो वितण्डा भयो, उनी कहाँ छन् टुङ्गो छैन।
हो यहीँबाट बुझिन्छ उनी के हुन्, आगो लगाए एकातिर हिँडिहाल्ला उनी, बस।
उनी बाहिर थिए, यो तमासा हुन्छ, आगो लाग्दासम्म उनी बाहिर थिए, लाग्नु अगाडि नै उनी बाहिर पुगेका थिए।
यस्ता फटाहरूले हिजो पनि मैले तपाईँ यही विचार गर्नु नि, हिजो चाहिँ त्यहाँ राष्ट्रपति कहाँ होला कहाँ होला, सेनाले छाता ओढाएर यो विद्या भण्डारी भन्ने र अर्को प्रधानमन्त्रीलाई चाहिँ सेनाको काम त्यो हो। विद्या भण्डारी अहिले कुन हैसियतमा छिन् त्यहाँ? आगो लगाउने मध्येमा यिनी पनि एउटी हुन्। सबैको हिसाब के थियो भने केपी ओली भएन। अब केपी ओलीलाई हामीले ढाडस दिउँ भनेदेखि झन् नहुने मान्छे छ फेरि केपी ओली भन्ने फेरि उता, अनि हामी घानमा किन पर्ने? अनि त्योभन्दा पनि नहुने भएर जेनजी आयो भने अनि हामी चुप लाग्नु परेन, कुटे खाइन्छ, बोलो कुटे खाइहालिन्छ। यिनीहरूको ग्रेटनेस के छ भने यिनीहरू कुट्टी चाहिँ हाल्दैनन् है, रासोपाको त कुरै गर्नु हुँदैन, मुख छोडिहाल्छन्। अनि के गर्ने बाबु, धर्म सङ्कटमा नपार्नु, अलिक सजिलो सजिलो सोधौँ न।
होइन, सजिलोतिर मुलुक गएन डाक्टर साहब, अब झन् अप्ठ्यारो हुनेवाला छ। छठपछि यो व्यवस्था अहिलेको आन्दोलनमा धोका भयो, युवाहरूको आन्दोलनमा देशी विदेशी षड्यन्त्रकारी शक्तिहरूले धोका दिए। छठपछि कायापलट गर्ने, यो सत्ता नै उल्ट्याउने आन्दोलनको नेतृत्व गर्छु, तयार रहनु भन्दैछन् दुर्गा प्रसाई। हिजो वक्तव्य जारी गरिसके। दसैँ तिहार चाहिँ मान्न दिने, छठ पनि मान्न दिने, त्यस पछाडि भयानक किसिमको सत्ता उलटको आन्दोलनको नेतृत्व हुन्छ, तयार हुनु भन्दैछन् दुर्गा प्रसाई। भने त सजिलोतिर गएन यो विषय त।
केटाहरूले बर्बाद गर्ने भयो देशलाई हो भने थाम्न सकिँदैन के अब, किनभने आगजनीको जुन हुलुजतको सूत्र देखा पर्यो नि यो बिचमा। अब माओवादीले पनि चन्दा अपहरण फिरौती यस्तो मात्रै गर्थ्यो, यस्तो घातक त उसको पनि थिएन क्या।
होइन, छठपछि आन्दोलन कस्तो हुन्छ देखाइदिन्छु भन्न थाल्यो दुर्गा प्रसाई।
होइन, हुन बाँकी नै केही छैन, योभन्दा हुन बाँकी के छ र? अब गोली गट्ठाबाट आयो भने जससँग गोली छ तिनीहरूसँग मात्रै मुठभेड हुने भयो, एउटा सेक्टरबाट गयो। अब आगजनी नै त्यो कार्यनीतिभित्र पर्यो भने त अनि अब घर जल्न बाँकी त अब हाम्रो न रह्यो, अरू त सबै भइसक्यो। सिंहदरबार जलिसक्यो, अदालत जलिसक्यो, मिनबहादुर जलिसक्यो, सबै गाविसका चाहिँ संरचना अरू दुरुस्त छैनन् अरे, जलिसके पोखरा।
छैन छैन, उच्च हिमाली क्षेत्रका दुईटा जिल्ला बाहेक अरू सबै डढै भन्ने छ।
अनि भनेपछि अब गर्न बाँकी के छ त यसमा? सबै त भइसक्यो। अब बाहिर जाउँ, एउटा उपाय त्यो थियो, भिसा सबै अवरुद्ध भइसक्यो।
अब फेरि छठपछि दुर्गाले त्यति गर्यो भने सबैतिर बन्द हुन्छ।
अब इन्डियाले चाहिँ यो मान्छे चाहिँ आतङ्ककारी हुन्, आयो भने हेर्नु भनेर एसएसबीले निर्देश दिएको हामीले नै देख्यौँ। त्यसमा प्रचण्डै परे, ओली नै परे, अरू नै परे।
अब त्यहाँ त्यसरी निर्देशन दिन्छ, प्रचण्ड रातभरि दूतावासमा थिए भन्ने छ, फेरि अर्को अनौठो कुरा।
अब केही त बोल्नु पर्यो, माकुनेले बोल्नु पर्यो, उनीहरूसँगै थिए अरे, कहाँ थिए त उनीहरूले भनिदिनु पर्यो। सधैँभरि जनतालाई अन्धो बनाएर नेता पल्टिनु राम्रो होइन के साथी हो। तपाईँहरूले बढ्तै गर्नुभयो र फल हामीले भोग्यौँ, सबै तपाईँहरूले गर्दा भएको हो। यति बढी नगर्नुपर्ने। जब एउटा प्रधानमन्त्री हुनको लागि, प्रधानमन्त्री त आखिरी जो पनि हुँदो रहेछ, मन्त्री त जो पनि हुँदो रहेछ नि त। कुलमानलाई हिजो के भन्छ, एउटा कर्मचारीको लागि प्रधानमन्त्री ल्याएर जवाब दिने ह्या गर्थे, कुलमान नै भइदियो त। अनि जो पनि हुँदो रहेछ नि त। त्यसको लागि यत्रो रडाको कुनै ठुलो कुरा त होइन रहेछ यो देशमा मन्त्री प्रधानमन्त्री भन्ने त, जो पनि हुँदो रहेछ त। तर चिज प्रतिशोधमा गयो। मैले भने सुशीलालाई पनि लखेटेको थियो प्रतिशोध हो, रामेश्वरलाई पनि लखेटेको थियो प्रतिशोध हो, कुलमानलाई पनि लखेटेको थियो प्रतिशोध हो, बालेन शाहलाई चटपटाउनै दिएको थिएन प्रतिशोध हो। प्रतिशोधले चाहिँ जहिले पनि हिंसा जन्माउँछ र त्यो कसैका लागि पनि राम्रो हुँदैन। विश्वप्रकाशको छोरीले त्यो कुरा भनिसकिन्, श्रृङ्खला खतिवडाले त्यो कुरा भनिसकिन्। कतिपय लाचारहरू चाहिँ अहिले पनि बोल्दैन, आफ्नो घर जलिरहेछ गुणगान गाएर हिँडिरहेको हुन्छन् बाबुराम जस्तो, ती चाहिँ कसरी भन्न सक्छन् त्यो चाहिँ मैले बुझिनँ। बाँकी त क्लियर छ त, यहाँभित्र बढ्ता भइरहेछ। अब हामीले भन्यौँ नि, यो रवि लक्ष्मी चित्रकार भन्ने झलनाथकी वाइफ त राजनीतिबाट एकदम पर बस्न चाहने महिला हुन्। आज हात घुमाउनु पर्यो।
हात होइन जीवन नै जाने हो कि भन्ने जोखिम छ। शीघ्र स्वास्थ्य लाभको कामना पनि छ उहाँप्रति। झलनाथजी जुन खालको तनाव पीडामा हुनुहुन्छ उहाँलाई चाहिँ सम्हालिन शक्ति मिलोस् भन्ने कामना पनि छ। तर एउटा खालको यो एउटा घटना हो, तर सबैले सबै खालका पीडाहरू बिहोरे यो विद्रोहमा। अब यसको मलमपट्टि कसरी लाग्छ त डाक्टर साहब?
यसको मलमपट्टि त जेनजी सरकार,
खै त त्यो जेनजी भन्ने छैन बाटामा।
पीडा नै त्यही हो क्या। अहिलेको रोदन नै त्यो सानो एउटा करेर आएछ नि विराटनगरको भाइ, त्यसलाई प्रधानमन्त्री बनाइदिनुपर्छ।
त्यो भाइ
That is the only way.
तर उसलाई नै निषेध गरिराखेको भन्ने छ, धम्की दिइरहेछन् भन्ने छ अहिले।
त्यसो भने त हामी धम्कीमा बाँच्न अभिशप्त हुनु पर्यो। साथीहरूलाई मैले भने जहाँ बोल्न पाइँदैन त्यहाँ चाहिँ सत्य कुरा आउँदैन भने रासोपाको हकमा मैले अनेकचोटि कसरी लखेट्थेँ त उनीहरू हामीलाई। अब अहिले त सुमना नै भन्न थाल्यो नि होइन। जुन रासोपाले आफूलाई सडकबाट उचालेर चाहिँ मन्त्री बनायो, हेर्नु त बुद्धि यिनीहरूको त कसो भन्दैछन्, कमसेकम 3 महिना त धैर्य गर्नुपर्छ। मैले त्यही बेला भनेको यो ठिक छैन है, तिमीहरूको महत्त्वाकाङ्क्षा बढी भयो, सत्ताको खेल अहिले नै होइन, तिमीहरू भविष्य हो भने हो कि होइन। अहिले के भयो त, उनीहरू हामीलाई नै कसरी लखेट्थे त। त्यस कारण जहाँ चाहिँ बौद्धिक विचार विमर्श गर्न पाइँदैन त्यहाँ यो हुनु अवश्यम्भावी हुन्छ, किनभने उनीहरूले त वार्न गराएको हुन्छ नि त। जस्तो न्यायालय हेरौँ न, कानुन व्यवसायीहरूको कसरी हप्काएर हिँड्थे त शम्भु थापा पत्रकारहरूलाई। अहिले नेपाल बार धुलो भयो। अदालतको जुन न्याय फैसलाको प्रक्रिया थियो त्यो न्यायचित थिएन नि त। 52 जना लठुवाहरू यो केपी ओलीकै काम हो नि त, त्यो गैर न्यायिक थियो त्यो।
अब अदालतप्रति यो तहको घृणा फैलाएर आगो लाग्न अभिशप्त स्थिति बनाउने त शम्भु थापाहरू पनि हुन् नि।
यिनीहरू नै न्याय प्रणाली नै राम्रो।
घुस खान्छन् हामी घुस खुवाउँछौँ भनेर राष्ट्रिय टेलिभिजनमा अन्तर्वार्ता दिँदै हिँड्ने मान्छे हुन् नि त शम्भु थापा।
बस बस अनि
उनैका कारणले पनि हो यो अदालत आज आगो लागेको।
बस अहिले जहाँ जहाँ प्रहार भएको छ त्यो प्रहार चाहिँ त्यो निरङ्कुशताको विस्फोट भन्ने कुरा नाङ्गै देखिन्छ क्या। यो सबै आजसम्मको जति पनि काम गर्यो, सिंहदरबारले गर्यो, अदालतले गर्यो, जिल्ला अदालतले गर्यो, तर विजय पाण्डेले त भनेकै थियो जेल बाहिरको रवि लामिछाने भन्दा जेलभित्रको रवि लामिछाने खतरा हुन्छ भनेर भनेकै थियो त। मैले नै भनेको थिएँ केपी ओली उताबाट आएपछि सरकार जान्छ है भनेर। यो सबै अब कसैलाई पनि उनीहरूले गल्ती गरेनन् क्या, यस्ताले बोलेको नि हुन्छ भन्ने भयो। किन पहिल्यै हामीलाई डिस्क्रेडिट गराइसकिएको थियो। हिजोको जमानामा के थियो भने शिक्षकको सबभन्दा उच्च सम्मान थियो। हेड सर भनेपछि हामीहरू भगवान् जस्तो मान्थ्यौँ पढ्दाखेरि पनि। गुरु भनेपछि उसको स्थानै अर्को थियो। यता आएर पिएचडी के एउटा सानो एउटा के त भने अब किनभने अब उनीहरू यो षड्यन्त्र कहाँ थियो भने 8 क्लासेलाई लगेर उनीहरूले चाहिँ अर्थमन्त्री बनाउनु थियो, 10 क्लासेलाई शिक्षा मन्त्री थियो, आफै प्रधानमन्त्री हुनुहुन्थ्यो। अब पढे लेखेका मान्छेको दिमागै हुँदैन, पिएचडी गरेको मान्छेको त आधी बौलासकेको हुन्छ नि, हाफ ड्यामेज, पिएचडी भनेको हाफ ड्यामेज हो भन्थे। यो योजनाबद्ध थियो। गुरु, अग्रज, पूर्वज, इतिहास इत्यादिलाई नङ्ग्याएपछि के बाँकी रहन्थ्यो त? अब हाम्रो कुरा कोही सुन्दैन। कुनै पनि समाजमा गुरुहरूले एउटा आह्वान गरे, कुनै पनि समाजमा त्यस्तो हुन्छ अरे क्या, ठुल्ठुला गुरुहरू, ठुल्ठुला चाहिँ विज्ञहरू, योग्यहरू, बौद्धिकहरूले मुलुक सङ्कट भएको बेला धान्छन् अरे क्या। अब अहिले नै पनि सरकार अन्तरिम बनाउँदाखेरि पनि कि जेनजी बन्नु पर्थ्यो कि त्यस्ता मान्छे हुनुपर्थ्यो क्या, ठ्याक्कै उल्टो भइदियो।
तर भएनन्, यहाँ उल्टो छ, ठ्याक्कै उल्टो भयो। अब डाक्टर साहबले भन्नुभयो जेनजीको प्रतिनिधित्व हुनु पर्यो भनेर डाक्टर साहब भन्नुभएको छ। जेनजीको प्रतिनिधित्व अगुवाईमै सरकार बन्नु पर्यो भन्ने अहिले एउटा तपाईँ मात्रै हो, कोही मान्छे बोलिराखेकै छैन।
त्यही नै सत्य हो, सत्य नै त्यही हो। किन जम्मैले म हुन्छु होला भन्ने ठानेको छ र सबै नेपाली प्रायः जसो अवसरको ताकमा हुन्छन्, पक्कै म हुन्छु होला भनेर हिसाब गरिरहेको हुन्छ उसले। यहाँभित्र पनि हाम्रा प्रहरीका अधिकृतहरू अरू अरू दौडिरह्यो भन्ने मैले सुने। यो गोली चलाउने हत्या हिंसा गलत भयो भन्ने ती प्रहरी अधिकृतहरू भन्दै थिए जसले अरूलाई इन्काउन्टर गरेका थिए हिजो। त्यहाँसम्म निर्लज छन् यिनीहरू। यस्तो किन भयो त भन्दा जेनजीले त्यो स्पेस दिदियो, त्यो त्यहाँबाट गल्ती सुरु भयो नि त। जसले गरायो यो, यसको ओनरसिप त उसको होइन। अनि हुन् त यिनीहरू, हामी देखिरहेको छौँ नि, हुन् ती मान्छे यिनीहरू। त्यस्तो बेलामा आफ्नो प्रतिनिधि, जस्तो बङ्गलादेशमा त्यही भयो नि त, बङ्गलादेशमा युनुसलाई ल्याए, त्यसपछि चाहिँ जसले त्यो विद्रोह गरेको थियो त्यसबाट तिनवटालाई क्याबिनेटमा राखे अनि उनीहरूले सरकार बनाए।
यहाँ त त्यो पनि देखिएन। 4बाट 5 विस्तार हुन सकेको छैन। 11 जनाको मन्त्रीमण्डल बनाउने सुशीला कार्कीको लक्ष्य अरे, अर्को एउटा थप्न सकेको स्थिति छैन। उनी के पर्खिरहेछन्? उनले जसलाई मन्त्रीको प्रस्ताव लिएर गइन् त्यसैले अस्वीकार गरिदिइराखेका छन् अहिले भन्ने छ। यो मन्त्री परिषद कहिले पूर्ण हुन्छ होला डाक्टर साहब? यो किन त्यस्तो भइरहेछ? सन्दुक रोहित लगायत मान्छेहरूले किन उनको मन्त्री प्रस्ताव अस्वीकार गरिराखेका छन्?
धर्म सङ्कट पऱ्यो भने त पहिले यो अमेरिकी दलाल हो भनिदिए, बारबारा फाउन्डेसन भनेको अमेरिकी दलाल हो। त्यो सुदन गुरुङ भन्नेले आफै भन्थ्यो हाम्रो सम्पूर्ण व्यवस्थापन सन्दुक रुइतले, सन्दुक रुइतको त भगवान्को जस्तो स्थिति थियो, आँखाको के जाति भन्थे, आँखाको देवता भन्थे, उज्यालोको देवता कुलमानलाई आँखाको देवता चाहिँ सन्दुक रुइत भन्दै थिए।
आँखाका देवता
अहिले दलाल भनेर यिनीहरूले नै बाहिर ल्याइदिएपछि अनि कसरी मन्त्री हुने त? त्यसपछि कथाले अर्कै रूप लियो। अब
भीमार्जुनले अस्वीकार गरे सुशीला कार्कीको प्रस्ताव। उनले भीमार्जुनलाई पनि मन्त्रीको प्रस्ताव गर्न गएकी थिइन्। सन्दुक रोहितले अस्वीकार गरे। अब पाइलट हाम्रो लामाले पनि अस्वीकार गरेको भन्ने सुनिएको छ। अब उनले त मन्त्री परिषद विस्तार गर्न सक्ने स्थिति नै भएन भन्छन् कतिपय। कतिपयले होइन परिस्थिति हेरेर उताबाट लिस्ट आउँदैछ, त्यो लिस्ट पठाउनेले पनि परिस्थिति हेर्दै छानौँ भन्ने हिसाबले धैर्य गरेको हो, आउँछ मन्त्री परिषदमा 2-4 दिनमा भन्ने पनि छन्, त्यस्तो तर्क पनि छ।
त्यो हुने सम्भावना बढी छ। तर यिनीहरूको ओरिएन्टेसन मलाई अप्ठ्यारो लागेको छ, किनभने स्वास्थ्य मन्त्रीमा उनले त्यो रामेश कोइराला भन्ने त्यो गङ्गालालमा भिसी पाइन भनेर अमेरिका गएको तिनको पनि मैले नाम सुने। अब यिनीहरूको मलाई ओरिएन्टेसन नै मलाई उपयुक्त लागिरहेको छैन। त्यसकारण मैले चाहिँ जेनजीलाई मार्गदर्शन दिएको थिएँ, के भनेदेखि सबभन्दा पहिला तिमीहरूको विचार प्रष्ट पार एक, होइन, त्यसपछि स्ट्रक्चर प्रष्ट पार, त्यसपछि तिमीहरूको लिडरसिप प्रष्ट पार, अनि त्यसपछि मार्गचित्र तयार पार। यो चारवटा सूत्र मैले दिएको थिएँ। अब मार्गचित्र अन्तर्गत के के पर्छ भने यो संविधानलाई स्थगनमा पठाइदिने, अन्तरिम संविधान बनाउने, अनि अन्तरिम संविधानले अन्तरिम सरकार परिकल्पना गर्ने, अनि त्यसरी सरकार निर्माण गरेर अगाडि जाने। म त जेनजी भनेको जेनजी नै होला भन्ने पऱ्यो मलाई। जेनजी भनेको त खेलो मेलो रहेछ, त्यो मलाई थाहै भएन।
अब त्यो डे वानमै त्यो गरिदिएको थियो भने उपयुक्त हुन्थ्यो, अब त धेरै टाढा पुगिसकेन डाक्टर साहब यो विषय।
अब त टाढा पुगिहाल्यो नि। अब त अब
अब जेनजी हुँ र जेनजीको विचार यो हो भनेर आउने त प्रवेश दाल बाहेक अर्को मान्छे देखिएन। अब जो जेनजीले बनाएको सरकार भनिएको छ, अब उसले उसको रोजाइ यही हो, अहिले देखिएको जेनजीले बनाएको सरकार हो यो, गएर खुट्टा समेत ढोगेको देखियो। अब समग्रमा आन्दोलनको औचित्य पुष्टि भएन होइन डाक्टर साहब?
होइन, आन्दोलनको औचित्य त ओली सरकार ढाल्नु
ढाल्नेहरूका लागि पुष्टि भयो होला, तर
रहेछ, यसको उद्देश्य त्यति रहेछ नि। योभन्दा अर्को उद्देश्य हुन्थ्यो भने त जेनजी नै सिनमा आइहाल्थ्यो नि त। प्रचण्डले प्रधानमन्त्री मैले बनाएको भन्न थालिहाले,
भनिसके उनले यो सबै मैले मिलाएको भने उनले।
राष्ट्रपतिले यो सबै जुक्तिबाट ल्याएको व्यवस्थापन हो उनले भनिहाले। बोल्नेहरूलाई यो चुनाव असफल पार्ने षड्यन्त्र हो भनेर प्रचण्ड धम्काउन थालिहाले। अब के बाँकी रह्यो त यहाँ? केही पनि।
चुनावबारे बोलो भने त प्रचण्डले वाइसिएल पठाइदिएलान् जस्तो स्थिति भयो अहिले।
अब यस्तो स्थिति हो, यो खतरा छ क्या भाइ तेरिका। यो सधैँ बोलिरहनेलाई त बडा गाह्रो रहेछ गरी खान, ए भनिहाल्छन्, दुईजना पठाएर लगाइदिएको भने त लागिहाल्यो। सबैभन्दा डरलाग्दो अहिले यो सरकारले, यी प्रचण्डहरूले सबैभन्दा पहिला के गर्नुपर्छ भने यो हरकत चाहिँ अब सहिने छैन, यति चाहिँ भनिदिनु पर्यो उनीहरूले शान्ति सुरक्षाको लागि। नत्र भने त उहाँ अमरेशले भनिहाले यो ट्रायल मात्रै हो, टेलर मात्रै हो, अब पूर्ण श्रेणीमा दसैँपछि आउँछ, दुर्गा प्रसाईले नै भाइको कुरा भनिरहेछ, अब धान्न सक्छ त देशले यो कुरा? बाहिर जान भाग्न पनि बन्द भइसक्यो, कहीँ जान पाइँदैन। उनीहरूलाई के भयो भनेदेखि अब नेपाली भन्नेलाई चाहिँ यहाँ भित्र्यायो भनेदेखि यिनीहरूले चाहिँ जे यहाँ गरे त्यो गर्ने खतरा भयो भन्ने भयो। किन अब कतारमा मात्रै 2.5-3 लाखभन्दा बढी नेपालीहरू होलान्। अब त्यो ठाउँमा यो शैली हाबी भयो भने त डरलाग्दो हुन्छ नि। उनी हामी जस्तो होइन नि उनीहरू,
त्यसरी हो भने त संसार आगो लाग्ने भयो नि, नेपाली नभएको त काहीँ पनि छैन।
त्यो भयो अरे क्या अहिले उनीहरूलाई त्यस्तो खतरा। त्यसैले उनीहरूले विचार हो कि अरे क्या उनीहरूले कोरियाले र जापानमा के भन्यो अरे भने यहाँ सामाजिक सञ्जाल बन्द गरेको विरुद्ध प्रदर्शन टोकियोमा गरिदियो उनीहरूले। अब यो के गरेको समस्या त्यहाँ हामीले गरे होइन यो त, तिमीहरू त यहाँ त मेहनत गर्नु पसिना बगाउन आएका हो, हाम्रो समाजको त चलनै यस्तो छैन भन्ने प्रश्न उठाए, गम्भीर प्रश्न हो नि त। तर मैले 10 वर्ष अगाडिदेखि नेपालीहरूको एटिच्युड हेरेर यिनीहरूले गरी खाँदैनन् होला भन्ने लाग्न थालेको थियो। त्यो कुरा आज आएर सिद्ध भयो। हाम्रो एटिच्युड ठिक छैन, हामीले आनी बानी सुधार्नै पर्छ। मैले रूपान्तरण प्रोग्राम त्यहीँबाट राखेको हो, न हामी नबदलिकन हुँदैन।
संसार बदलिसक्यो, हामी जहाँका तहाँ छौँ। अहिलेको व्यवहारले पनि त्यही कुरा देखायो। अब हामीलाई रोजगारी दिने भाटभटेनी, हामीलाई रोजगारी दिने हिल्टन, हामीलाई रोजगारी दिने अन्य संरचनाहरू, त्यसैलाई तोडेर हामी जेनजी हौँ भन्छौँ भने जेनजीको सुरुवात पनि गलत भएन।
त्यति हुँदा पनि मिनबहादुरले कसैको जागिर जाँदैन, चिन्ता नगर्नु, सबैलाई तलब दसैँ भत्ता सबैलाई हुन्छ भने यस्तो विकराल उनको स्थिति छ र पनि उनले आफ्ना सबै कर्मचारीहरूको जागिर सुरक्षित छ र तलब भत्ता पनि समयमा आउँछ, त्यहाँ तनाव नलिनु भनिरहेछन्।
अब प्रश्न आयो कहाँबाट ल्याएर दिन्छन् होला त उनले? प्रश्न त यो भयो नि त, बा उनले स्टेटमेन्टसिप देखाएको हो कि? किनभने अब कान्तिपुरले हामीलाई तलब दिएन, किन चाहिँ श्रृङ्खला कतिवटामा आगो लाग्यो, उनीहरूको दम्ब, कैलाश सिरोही र उनका छोराको दम्बले ओलीको जस्तो दम्ब तिनीहरूको पनि त्यस्तै थियो अरे क्या, त्यस्तो भन्छ नि मिडियाहरूले। अब मिनबहादुरको चाहिँ सायद राम्रो व्यवस्थापन गरेको थियो होला। मैले सुनेको सिजी ग्रुपको चौधरीले पनि घरबार नबनाइदिएको त्यहाँको कामदार कोही पनि थिएन अरे क्या, त्यति सन्तुष्ट राखेको स्टाफहरूलाई। अब हामी यो दलाल भनेर कराउँछौँ सबैलाई, साहु देख्दै हुँदैन हामीलाई। त्यही मिनबहादुरलाई पनि डिस्क्रेडिट गरेर बालुवाटार काण्डमा लगेर जोडेर सिद्ध्याउन खोजेको थियो त्यहाँ। अहिले जसरी चाहिँ रोहितलाई सिद्ध्याउन खोजेका छन्, सबैलाई एउटा एउटातिर भनिदिने क्या, सुरेन्द्र केसी दरबारिया, कुलमान घिसिङ माओवादी, सुशीला कार्की अमेरिका, यस्तो भन्ने चलन छ नि त हाम्रो। सबैलाई डिस्क्रेडिट गरिदिने क्या, त्यो फेरि समाज कस्तो पत्याउने।
पत्ता नै होइन, कतिपयले त व्यवहार पनि त्यस्तै देखाएका छन् नि डाक्टर साहब।
त्यसपछि अप्ठ्यारो भयो। अब सिँगे जस्तो म चाहिँ धरापमा परेँ होइन होटल हार्दिकमा गएको हप्ता। अब मिडियाले के लेख्यो, सुरेन्द्र केसीले होटल हार्दिकमै आएर मेयर हर्क साम्पाङलाई भेटे भनेर लगाइदियो। मैले हर्क साम्पाङको अनुहार नदेखेको 3 वर्ष भइसक्यो होला। फोटोमा त देखियो तर नभेटेको इत्यादि। एकचोटि जम्मा त्यही हार्दिकमा, त्यो पनि संयोगले नै हो, त्यसभन्दा अगाडि पछाडि हाम्रो कुनै लेनदेन छैन, आदान प्रदान छैन। अब मिडिया त्यस्तो हेडिङ बनाउँछ। अब केही उपाय छ त यो समाज कतातिर गइरहेछ भन्ने कुराको? त्यसकारण बडा अप्ठ्यारो ठाउँमा चिज आइपुग्यो। अब दसैँको मुखमा हामीहरू छौँ, चहल पहल केही पनि छैन, सन्नाटा छ चाहिँ देशमा।
छैन, अहिले सन्नाटा छ।
कसरी बाहिर जाने, बाहिर गएर कसरी फर्केर आउने। अझ मान्छे के भन्थ्यो भने, त्यो मलाई पनि थाहा छ, कैयौँ मुलुकहरूले चाहिँ नेपालमा खतरा छ नजानु भन्ने एलर्टमेन्ट जारी गरिसकेका छ। अब कैयौँको टिकट छ यहाँ, कैयौँको वैवाहिक योजना छ तत्काल। अहिले नि मलाई नि 4-5 वटा कार्ड आइसके।
विदेशी पाहुनाहरू हिल्टन होटल खोज्दै आइरहेछन् एड्रेस बोकेर, हिल्टन होटल खरानी भइसक्यो।
अनि अब जेनजीले मलाई यो सब थाहा थिएन भन्न पाउँछ? जेनजीको नाममा लडाइँ गर्न पाइन्छ? त्यसपछि उनीहरूले के गरे भने त्यो टिकट, जस्तो जर्मनीको साथी थियो मेरो एउटा, टिकट काट्न गएको हुँदैन भन्थ्यो उसले, नेपालमा नो फ्रम जर्मनी सिद्धियो। पहिले टिकट काटिसकेकाहरू अस्ट्रेलियाबाट चाहिँ उनीहरूले यताको मलेसियन एयर अथवा यस्तै केही टिकट काटेका थिए, हुँदैन भन्थ्यो। अनि उनीहरू त्यहाँबाट चाइना छिरे, त्यो टिकट भुस भयो। चाइनाबाट यताको बाटो चाहिँ यहाँ आउने कार्ययोजना छ हाम्रो, हाम्रो त 5 लाख त टिकटैमा जाने भयो भन्छन्। अब फर्केर जाँदाखेरि उहाँ प्रवेश दिन्छ कि दिँदैन, अर्को टन्टा छ फेरि त्यहाँ। अनि यो स्थिति हो नेपाल र नेपालीको। अनि मलाई यो थाहा थिएन भन्न पाइन्छ जेनजीको ब्यानरमा? खोइ को नि म बुझ्दिनँ भन्न पाइन्छ? त्यसकारण जेनजीभन्दा अरू होइन, यो अन्तरिम सरकार पनि जेनजी के हुनुपर्ने, यो सम्पूर्ण जे जे कुरा भयो जेनजीकै ब्यानरबाट भएको हुनाले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने। अरूको यसमा चाहिँ मैले देख्दा हाई ह्यान्डनेस हुनु अनुचित हुन्छ। तर प्रचण्ड भन्छ नि जम्मै मैले बनाएको, पछाडि पछाडि माधव नेपाल छन् अरे। त्यसबाट मैले के निष्कर्ष निकालेँ भने अब वैधानिक प्रक्रियाबाट भएन, जुनसुकै प्रक्रियाबाट भए पनि केपी ओली लखेट्नुपर्छ। यो प्रोजेक्टले काम गरेको देखिन्छ यहाँ। के हो उनीहरूले नै भन्नु पर्यो।
यदि यस्तो हो भने त अब यो नेपाली जनताले पनि बुझ्नु पर्यो र यो जति आलोचना गरे पनि कम हुने स्थिति हुन्छ माधव र प्रचण्डहरूको। उहाँहरूले यो जवाफ अब दिनुपर्छ होला इतिहासमा कुनै समय। यदि यसरी सबैका घरमा आगो लाएर ओली खेद्ने उहाँको योजना हो भने यसको जवाफ त उहाँले दिनु पर्यो।
तर अब त्यो जवाब कहिले आउँछ, त्यो आउनुभन्दा अगाडि नै देश अर्को भड्खालामा जाने हो कि यो संवैधानिक सङ्कट र शून्यताले भन्ने कुरा पनि छ। के भन्नुहुन्छ डाक्टर साहब, अब प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री र अहिलेका राष्ट्रपतिले यो संवैधानिक चुनौती जुन खडा भएको छ यसलाई सही ढङ्गले निष्कर्षमा पुर्याउन सक्नुहोला?
अब त्यो निष्कर्षमा पुर्याउने कामै होइन उनीहरूको, उनीहरू त चाहिँ सरकारमा आइहाले सक्यो। अब जेनजीले आफ्नो मार्गचित्र ल्याउनु पर्यो। सबभन्दा पहिला जेनजीभित्रको जुन द्वन्द्व दिएको वास्तविक जेनजी को त्यो आउनु पर्यो। र सरकार विस्तार गर्दाखेरि अब जे भयो ठिकै छ, सरकार विस्तार गर्दाखेरि जेनजीका प्रतिनिधिहरूको कमसेकम बाहुल्यता त्यहाँ हुनु पर्यो। त्यसपछि उनीहरूको जे मार्गचित्र हो त्यो अनुसार चाहिँ जस्तो अहिले निर्वाचनमा जाने भन्ने कुरा भएको छ, यसलाई सहज बनाऊ, हामी जम्मै लागिमेली गरेर यसलाई सार्थक बनाऊ र चाहिँ भविष्यको बाटो समातौँ। सबैभन्दा सहज र अहिलेको कार्यभार चाहिँ हामीलाई इतिहासले दिएको यो हो। अब लडाइँ नै गरौँ, झगडै गरौँ, म पर्छु कि पर्दिनँ भनेर थाल्ौँ भने त द्वन्द्व हुने भयो, फेरि त्यहाँ त थाम्नै सक्दैन समाजले। के खर्चबाट यो सब व्यवस्थापन गर्ने? ऊ देख्नुभयो होला सर्वोच्च अदालत पालमा चाहिँ चलिरहेछ।
चलिरहेछ,
अब यो त देशभरिको स्थिति छ भनेपछि हामी त फुटपाथमा आयौँ नि,
फुटपाथभन्दा तल आयौँ नि हामी,
तर ग्राउन्ड जिरोमा आयो कि आइएन? अब खरानीमा हामीले संरचना खडा गर्नुपर्नेछ, भाषण गरेर त केही पनि हुँदैन। तुरुन्त प्रादेशिक संरचनाहरूलाई स्थगन पठाइदिनु पर्यो। किन त्यो पालिराखेको यो सरकारले म छक्क पर्छु। जिल्ला समन्वय समिति त खारिजै गरिदिनुपर्छ, गाडी गुडी सबै सकिए। अब राष्ट्रपतिको चाहिँ छाता उडाउने होइन सेनाले, देखिएको छ नि त उनीहरू पनि कति गर्न सक्दा रहेछन्, के गर्न सक्दा रहेछन् भन्ने कुरा त देखिएको छैन।
देखियो नाङ्गो रूपमा देखियो यसपालि।
छाता अझै छाता उडाएर हिँड्ने विद्या भण्डारी मैले राष्ट्रपतिको जम्मै परित्याग गरेँ भन्छन्, आगो लगाएर छाता ओढाएर हिँड्ने हो। सबैले आत्मसमीक्षा गर्नु पर्यो नि। उनीहरू समस्या हुन् तर देशले समस्या बेहोर्नु पर्ने भयो। यहाँ निमुखो नेपाली जनताले त के पनि बिगारेको थिएन नि त।
तर डाक्टर साहब, चुनाव हुने परिस्थिति चाहिँ दलहरूले नै निर्माण गर्न दिँदैनन्, किनभने उनीहरूभित्रको लडाइँ अब मुख्य रूपमा अब सुरु हुन्छ, त्यो उनीहरूको आन्तरिक लडाइँले नै यो निर्वाचन भाँड्छ भन्ने खालको तर्क पनि छ। र हिजो नेपाली काङ्ग्रेसको कार्यालयमा लगभग अर्ध कुटाकुट भयो मेरो सूचना जानकारी अनुसार। त्यहाँ गगन र विश्वप्रकाशले नेतृत्वमाथि प्रश्न उठाए, शेरबहादुर देउवाले राजीनामा गर्नुपर्छ, नयाँ फर्मेसनमा नेपाली काङ्ग्रेस जानुपर्छ भनेपछि देउवामाथि देउवाले नेतृत्व परित्याग गर्नुपर्छ भन्ने कुरा दुईटा नेताले राखेपछि गगन र विश्वप्रकाश नै पार्टी कार्यालयमा असुरक्षित भएको जानकारी आयो डाक्टर साहब। अझै पनि देउवा बोक्नुपर्छ भन्ने कुरा छ त्यहाँभित्र, बहुमत कुरा।
एमालेमा नि त जहीँ पनि त्यही हो नि, राप्रपामा त्यही हो, जहीँ पनि त्यही हो, उनीहरूको घर हो त्यो बाबा।
एमालेमा पनि त्यस्तै छ भन्ने छ,
उनीहरूले त्यहाँबाट बाहिरिनुको विकल्प छैन। म आह्वान गर्छु गगन र विश्वप्रकाशहरूलाई, लाइक माइन्डेड अब सुशीला लगायत, कुलमान लगायत, रोहित महावीर इत्यादिलाई म लाइक माइन्डेड भन्थेँ, डाक्टर सुन्दरमणि दीक्षित, हामी लाइक माइन्डेडहरू एक ठाउँमा बसेर एउटा विकल्प दिउँ न भन्ने मेरो ठुलो आर्तनाद थियो, काम लागेन। अब गगन र विश्वप्रकाशलाई भन्छु हामीहरू हौँ लाइक माइन्डेड, अब हामीहरू एउटा बनाउन त एउटा त्यहाँ हुन्न के, त्यो प्राली हो देउपाको, त्यो प्राली हो ओलीको, हुन्न त्यहाँ के अब कुट्छन् भने त्यहाँ, किनभने
त्यहाँ जिद्दी गर्नुको अर्थ छैन। कुट्ने भयो अरे हिजो मुस्किलले जोगिए दुई भाइ,
अब यता पनि कुट्ने अनि उता पनि कुटिने भएपछि कहाँ जाने?
यता घर आगो लागिसक्यो, जाने ठाउँ छैन, पार्टी कार्यालयमा रूपान्तरण गरौँ न भनौँ ती कुटाइ पाउने डर भयो भनेपछि त त्यो पार्टीभित्रका जेन्जी र अर्ध जेन्जीहरूले त बसाइ नहुने स्थिति पुग्छ।
यता घर घट्ने, यो यिनीहरूको कर्मको फल हो नि त। मैले नै यिनी दुइटैलाई रूपान्तरणमा आएर तिमीहरूको कुरा के हो भन न बाबु भनेर ती शेखरलाई समेत मैले त एक वर्ष मेहनत गरेँ, उनीहरू फोनै उठाउँदैनन्। त्यति भयङ्कर छन् यिनीहरू। आफ्नो घर त्यस्तो छ, अर्को घर बनाउने कुरा उनीहरू सोच्दा पनि सोच्दैनन्। यो उनीहरूको कर्मको फल हो। किन गलत बाटोबाट उनीहरू त्यहाँ पुगेका छन्। उनीहरूको नेतृत्व गलत छ हिजैदेखि। जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो कहिले नेता हुन सक्दैन। मैले कतिचोटि भने होला त, दुनियाँका छोराछोरीको हुर्मत लिने भन्थे कमैयाहरू तलबाट, अहिले त खुकुरी आइलाग्यो टाउको जगटामा समाते त। कुनै अर्को विकल्प आउने बित्तिकै आर्जुलाई जगटामा समातेर टोपबहादुरसँग पुर्याउँछन् भनेको थिएँ कि थिएन मैले। अब अहिले त जेलै रहेन, अब जगटामा समात्ने कुरा त भएन, तर कसरी त्यहाँ प्रहार गरियो त, कुरो त त्यही त हो नि, खालि विधि मात्रै अर्को भयो, परिणाम त त्यही हो।
हामीले त झलझली, किनभने कहिलेसम्म सहन्थ्यो त दुनियाँले, समाजले यो ज्यादती। तर अब समस्या कहाँ पर्यो भने म यही हिल्टनको के सुन्छु भने शेरबहादुरको छोराको बदनाम मात्रै गरिएको, तर त्यो त एमाले पक्षको अरे त्यो हिल्टन भन्ने त, तर यो शेरबहादुरकै छोराको हो भनेर चाहिँ ठुलो बनाइयो। अब मिनबहादुरको, अब मिनबहादुरले पनि गल्ती गरे, म एमाले हुँ किन भन्नु पर्यो व्यावसायिक व्यक्तिले? तर मैले त्यति बेरै उनलाई अलिकति भए पनि यो राम्रो हुँदैन होला भनेर त्यो किर्तिपुरको जुन 1 अरबको कुरा ओलीको पैसा हो त्यो, मिनबहादुर माध्यम मात्रै बनाइएका हुन् भनिदिएको थिएँ मैले। त ओलीले त यति भ्रष्टाचार गरेको भन्ने छ, त्यसमा त्यो पैसा कहाँ छ त? यही पैसा हो त्यो भन्ने मेरो अनुमान थियो। अब कानमा मिनबहादुर परे,
अब मिनबहादुरले गरेका सारा योगदान, अरू सामाजिक काम, उनले गरेका अन्य योगदानहरू बिर्सिएर खालि एमालेलाई घर किनिदिन्छु भनेको कुरालाई मात्रै विषय बनाएर भाटभटेनी खरानी बनाइयो,
बस यो गरियो। अब उनले 2400लाई त स्कलरसिपमा पढाएको छ अरे, योगदानै हो।
पढाएको छ।
टिचिङ हस्पिटल बनाइदिएको छ, योगदानै हो,
कहाँ लगानी गर्ने राज्यले निर्णय गरोस्, 50% मेरो सम्पत्ति दिन्छु भनेकै छ उनले।
दिन्छु भनेकै छ। अनि
त्यस्तो भन्ने मान्छेलाई एमालेको कार्यालय बनाइदिने भयो भनेर आगो लगाइदिए।
अनि भने त्यो बहाना मात्रै हो। वास्तवमा उनले जुन विकल्प खडा गरेका थिए प्रतिस्पर्धीहरूले योजनाबद्ध सेबोटेज गरिदिएको। कुरो गहिरो, घर छेउमा पहिरो।
घर छेउमा पहिरो भने जस्तो भयो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जो फेलियर नेतृत्व भनेर जो माथि आक्रोश छ, ओली, देउवा, प्रचण्ड, माधव नेपाल मुख्य गरी, यो आक्रोशलाई साम्य पार्न र पार्टीलाई पुनर्ताजगी गर्नका निम्ति उहाँहरू बाटो खोल्ने ठाउँमा हुनुहुन्न। डाक्टर साहबले भनिहाल्नुभयो उहाँहरूको प्राली हो यो। अब उहाँहरूले आफ्नो प्राली हो र यो हाम्रो आफ्नो निजी कुरा हो, हाम्रो आन्तरिक मामला हो भन्ने कुरा ओली, देउवा, प्रचण्डले बुझ्नुभयो भने र उहाँहरूमा नैतिक एउटा दायित्व बोध भएन भने त्यसको अर्को दबाई त छैन। झोले कार्यकर्ताहरूको, दासहरूको कमी पनि छैन अझै पनि। भनेपछि अब के सुझाव दिनुहुन्छ? निकास त दलले दिनुपर्छ होला, परिस्थितिको राजनीतिक निकास दिने दायित्व पनि दलहरूकै हो। अब नेतृत्वको त्यो रोड्याइ, अहिलेको युवाहरूको असन्तुष्टिको केन्द्र र वर्तमान अहिलेको परिवेशलाई निहालेर डाक्टर साहब के सुझाव दिनुहुन्छ यी दलहरूलाई?
दलहरूलाई त उनीहरूले नै सुधारको बाटोमा ल्याउने पहिलो विकल्प त्यो हो। उनीहरूले सुधारको बाटोमा ल्याउन सकेनन् भने जनता हो। त्यो दुईटा मध्ये कुनै पनि सार्थक भएन भने जेनजी हो। सकिने कि सच्चिने, दुईटा मात्रै अप्सन छ। छनौट चाहिँ उनीहरूको, हाम्रो होइन।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।